सुराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागार्णाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम बागीश्वराय वीरवीराय हुं फट। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्णमा प्रणाम गर्दै सदाझै हामी पब्लिक फुके टेलिभिजनको बिहानको प्रस्तुति ज्योतिष विज्ञानमा यहाँहरू सम्पूर्ण देश विदेशबाट हेर्नुभएका दर्शकवृन्दमा नमस्कार प्रणाम सहित आउनुहोस् आजको पञ्चाङ्ग यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। पञ्चाङ्ग सँगसँगै राशिफलमा प्रवेश गर्नेछौँ। त्यसपछि आध्यात्मिक चिन्तन अन्तर्गत पुरुषोत्तम मास महिमाका कथालाई यहाँको बीचमा हामीले जोड्नेछौँ। आउनुहोस् आजको पञ्चाङ्ग। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। 2083 साल जेठ महिनाको आज 22 गते शुक्रबार, तदनुसार जुन 2026 को 5 तारिक। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्र नाम संवत्सर श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु अधिक ज्येष्ठ कृष्ण पक्ष। आज शुक्रबार पञ्चमी तिथि बेलुका 9:50 सम्म रहनेछ। नक्षत्र आज श्रवण नक्षत्र। श्रवण नक्षत्र दिनभरि नै रहनेछन्। यसै गरी आनन्दादि योगमा आज आनन्दादि योगमा ध्रुव योग रहनेछ। चन्द्रमा आज मकर राशिमा रहनुहुनेछ। यसै गरी विशेष गरेर आजको विशेष चन्द्रमालाई हामीले गोचर मानेर राशिफल यहाँको बीचमा प्रस्तुत गर्नेछौँ भने वृष राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ र विशेष गरेर गुरु बृहस्पति कर्कट राशिमा उच्च स्थानमा गोचर गर्दै हुनुहुन्छ। कर्कट राशिमा गोचर गर्ने बृहस्पति विशेष गरेर अत्यन्त लाभदायक छ। नेपाल देशको लागि पनि राजा बृहस्पति मन्त्री मङ्गल राजा बृहस्पतिको गोचर गरेको कारणले यो वर्ष भने विशेष देशको उन्नति र प्रगतिको लागि राम्रो नै रहने देखिन्छ। अब आउनुहोस् हामी राशिफलमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशि।
मेष राशि।
तपाईकै राशिमा आज मङ्गल ग्रहको पनि गोचर रहेको छ। चन्द्रमालाई लग्न मानेर हेर्दाखेरि तपाईकै राशिमा मङ्गल गोचर गर्दै कारणले गर्दाखेरि मङ्गललाई भूमिपुत्र मानिन्छ। मेष राशिमा आज विशेष तपाईको लागि अत्यन्त राम्रो रहेको छ। आउनुहोस् अब हामी राशिफलका सार यहाँको बीचमा प्रवेश गर्दछौँ। मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको आजको दिन विशेष राम्रो नै रहने देखिन्छ। भूमिबाट तपाईलाई राम्रो फाइदा हुने देखिन्छ। राज्य सत्ताबाट पनि तपाईलाई राम्रो हुने देखिन्छ। सेनामा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ भने पनि आज तपाईलाई आत्मबल मनोबल बढेर जानेछ। सरकारी क्षेत्रको उच्च स्थानमा हुनुहुन्छ र सरकारी क्षेत्रबाट पनि केही कामहरू आज तपाईँ लिनुहुन्छ भने सहजै रूपले आफ्नो काम अगाडि बढाउनु हुने देखिन्छ। खेलकुद आदि क्षेत्रमा पनि तपाईँको मनोबल उच्च भएर जाने देखिन्छ मेष राशिको लागि। यसै गरी वृष राशि।
वृष राशि,
वृष राशि तपाईको लागि आज विशेष गरेर मान्छेलाई प्रभावित पार्न सक्ने सम्भावना रहेको छ। आफ्नो वाणीबाट कुनै मिटिङमा जाँदै हुनुहुन्छ, कुनैसित आज वार्तालाप गर्दै हुनुहुन्छ भने तपाईको बोलीले अरूलाई सहजै रूपमा प्रभावित पार्न सक्ने देखिन्छ। धार्मिक गतिविधि पनि हुनेछन् भने सेवाका कार्यले मनलाई सन्तुष्टि दिनेछ। यात्राको सम्भावना पनि रहेछ। धार्मिक यात्राको संयोग पनि हुने सम्भावना रहेको छ वृष राशिको लागि। यसै गरी मिथुन राशि।
मिथुन राशि,
मिथुन राशिमा रहनुभएका व्यक्ति आज तपाईको अष्टम चन्द्रमाले गर्दाखेरि पानीबाट, आगोबाट, फलामबाट भने सावधानी हुनुपर्नेछ। तपाईले आज जे काम गर्नुहुन्छ त्यसको परिणाम थोरै कम हुने हुँदाखेरि नयाँ कार्यको सुरुवात नगर्दा नै तपाईको लागि राम्रो हुनेछ। लामो यात्राको दूरी तय नगर्नुहोला। स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिको लागि तपाईको गोचरमा पनि सातौं स्थानमा बृहस्पति बसेको कारणले गर्दाखेरि व्यापार क्षेत्रमा नयाँ बाटाका ढोकाहरू खुल्ने सम्भावना प्रशस्त रूपमा देखिएका छन्। कार्यहरू तपाईका लागि राम्रा बन्नेछन्। आय आर्जनका बाटाहरू खुल्नेछन्। परिवार र दाम्पत्य मिलन पनि राम्रो नै भएर जाने देखिन्छ। यसै गरी सिंह राशि।
सिंह राशि,
सिंह राशि भएका व्यक्तिलाई शत्रु तपाईका पछि लाग्नेछन्, तर शत्रुमाथि विजय प्राप्त गर्नु हुनेछ। कुरा काट्ने मान्छे बढेर जानेछन्, तर अगाडि तपाईलाई आफ्नै जित हुने देखिन्छ। स्वास्थ्यमा भने तपाईले ध्यान दिनुपर्ने हुन्छ। पानी र चिसो वस्तुबाट भने जोगिनुपर्ने देखिन्छ सिंह राशिको लागि। कन्या राशि।
कन्या राशि,
कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यसकारण शिक्षा क्षेत्रमा हुनुहुन्छ भने राम्रो नै परिणाम तपाईलाई आउँदैछ। कलाकारितामा हुनुहुन्छ, लेखन साहित्य गजल आदि क्षेत्रमा हुनुहुन्छ, कहीँ प्रस्तुति दिँदै जाँदै हुनुहुन्छ भने तपाईलाई प्रशंसा गर्ने व्यक्तिको कमी हुने छैन। बौद्धिक विश्लेषण गर्ने, तर्कवादी र खोजमा तपाईको दिन आज विशेष तरिकाले जाने देखिन्छ। यसै गरी तुला राशि।
तुला राशि,
तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। मातृपक्षबाट भने तपाईलाई धेरै नै साथ लिने सम्भावना देखिन्छ। नयाँ साधन खरिद गर्ने मनमा सम्भावना देखिन्छ। भूमिका लागि पनि अवसर आउनेछन्। सामान्य मनमा दुविधा रहला। आफूले आँटेको कामलाई आत्मविश्वाससाथ अगाडि बढ्नुहोस्, सफल हुने सम्भावना देखिन्छ तुला राशिको लागि। यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि,
वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा तेस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईको लागि अत्यन्त राम्रो अवसर हुनेछ। आय आर्जनका बाटाहरू खुल्ने देखिन्छ। कर्मको फल राम्रो नै पाउने देखिन्छ। दिदीबहिनी दाजुभाइको सहायताले तपाईलाई आत्मविश्वास बढ्नेछ। मित्रको पनि सहयोग रहनेछ। कसैबाट आज कुनै काम लिनुपर्नेछ भने सहजै रूपमा साथ पाउने सम्भावना पनि तपाईको लागि देखिन्छ। यसै गरी धनु राशि।
धनु राशि,
धनु राशि भएका व्यक्ति आज तपाईको दिन आफ्ना परिवार कुटुम्बको सुख समाचारले मनमा प्रसन्नता भने ल्याउने देखिन्छ। मिष्टान्न भोजन, नयाँ प्रकारका खानेकुराका संयोग पनि बन्ने अवसर आउनेछ। यात्राका लागि पनि अवसर आउला। बोलीबाट अरूलाई प्रभावित पार्नुहुनेछ। मान्यजनको आशीर्वाद तपाईलाई भरिपूर्ण रहनेछ। कतै कतै मन खल्लोपन पनि हुनेछ। आफूले निर्भीक साथ नडराइकन आफ्ना प्रस्तुति र आफ्ना कुरालाई राख्दाखेरि तपाईको पक्षमा सपोर्ट मिल्ने देखिन्छ। यसै गरी मकर राशि।
मकर राशि,
मकर राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको दिन विशेष मान सम्मान, प्रतिष्ठा र आत्मविश्वासले भरिएको दिन मान्न सकिन्छ। तपाईका लागि शिरमा बसेको चन्द्रमाले गर्दा कार्यक्षेत्रमा पनि तपाईलाई सफलता नै मिल्ने देखिन्छ। तपाईले जे जे कुराहरू सोच्दै हुनुहुन्छ त्यो कुरामा तपाई अगाडि बढ्दाखेरि राम्रो नै रहने देखिन्छ आजको लागि। यसै गरी कुम्भ राशि।
कुम्भ राशि,
कुम्भ राशिले स्वास्थ्यमा पनि निकै नै ध्यान दिनुपर्ने देखिन्छ। राहु पनि गोचरमा बसेको कारणले खर्च बढ्ने, आम्दानीका स्रोतहरू घट्ने र बिना कामका यात्राहरू हुने, यात्राबाट पनि सन्तुष्टजनक रिजल्ट नआउने, मुद्दा मामिला झै झगडाबाट टाढा नै रहँदाखेरि राम्रो हुने देखिन्छ कुम्भ राशिको लागि। यसै गरी मीन राशि।
मीन राशि,
मीन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईका लागि आकस्मिक धनलाभका बाटोहरू खुल्ने सम्भावना रहेको देखिन्छ। सोचेका कामहरू पूरा हुँदै जानेछन् भन्ने सबैको साथ सपोर्ट तपाईलाई रहनेछ। मनमा दयाको भावले गर्दाखेरि कुन ठिक कुन बेठिक भन्ने अलग गर्नलाई तपाईलाई गाह्रो होला। आत्मविश्वास साथ आय आर्जन र सेवाका बाटाहरूलाई अगाडि बढ्दाखेरि तपाईलाई भने राम्रो नै रहला। आदरणीय दर्शकवृन्द, चन्द्रमालाई गोचर मानेर हामीले राशिफल यहाँको बीचमा प्रस्तुत गरेका छौँ। तपाईको राशि तपाईको नक्षत्रको आधार र नक्षत्रको चरणको आधारमा एउटा नक्षत्रमा चारवटा अक्षर हुन्छ। यसरी नै आफ्ना 27वटा नक्षत्र 27 × 4 र 12 नौवाले 108 पूर्णता मानिन्छ। आफ्नो राशि आफूले आफ्नो अक्षरबाट यहाँले हेर्न सक्नुहुनेछ। यसै गरी आजको दिन तपाईको शुभमय रहोस्। अब आउनुहोस् हामी पुरुषोत्तम मास महिमाको प्रसङ्गलाई यहाँको बीचमा हामी जोड्नेछौँ। हिजोको दिनमा पुरुषोत्तम भगवानका विशेष क्रियाहरू, पुरुषोत्तम भगवानको महिमा, पूजाविधि र तिलकको प्रसङ्गको बारेमा यहाँको बीचमा प्रस्तुत गरेका थियौँ। जस्तै श्वेतः ज्ञानकरं प्रोक्तम रक्तं वश्यकरं नृणां पीतं सर्वदितं प्रोक्तम मन्यत्तु परिवर्जयेत। तीन प्रकारको तिलक लगाउने भनिएको छ। सेतो ज्ञानको लागि, रातो वशीकरणको लागि, पहेँलो समृद्धको लागि। तिलक कहाँ लगाउने हिजो हामीले कुण्डलीको विषयमा पनि चर्चा गरेका थियौँ, आज्ञा चक्रको विषयमा कुरा गरेका थियौँ। स्पाइनल कोर्डबाट जुन पिनियल ग्रान्ट भन्ने थर्ड आई अथवा तेस्रो आँखा जहाँ हामीले टीका लगाउँछौँ त्यसलाई तेस्रो आँखा भनिन्छ, त्यसलाई ज्ञान चक्षु भनिन्छ, त्यसलाई ब्रह्मस्थान पनि भनिन्छ। मूलाधारबाट साधना गर्ने व्यक्तिले योग चित्त वृत्ति निरोध, चित्तमा भएका वृत्तिहरूलाई निरोध गर्दै अन्तर्चेतनाबाट बाहिरका मनका विचारलाई इग्नोर गरिकन केवल अन्तरका जुन अनाहत ध्वनिहरूबाट अन्तर्ध्वनिका जुन आवाजलाई सुनेर इनर एनर्जी पनि भनिन्छ, इनर इन्जिनियर पनि भनिन्छ त्यसलाई, जो भित्रको ऊर्जा छ त्यो ऊर्जालाई बढाएर जुन शक्ति बस्छ मूलाधारबाट जुन ऊर्ध्व रूपमा गएर ऊर्ध्वरेता भएर महापुरुषहरूले जुन साधना गर्नुहुन्छ त्यो साधनाको जुन स्थान हो त्यो स्थान भनेको ज्ञान चक्षु हो। ब्रह्मरन्ध्र भनेको शिखाको बीच। यदि ब्रह्मरन्ध्रमा हामी पुग्यौँ भने त नवद्वारलाई हामीले जित्न सक्छौँ। यो शरीर भनेको नौ ढोके दरबार हो। नौ ढोके दरबारमा हेर्नुहोस्, नाकका छिद्रहरू, आँखा दुईटा, कान, मलमूत्र त्याग गर्ने ठाउँ, यी सबै गरेर नौवटा ढोकाहरू छन्। यो नौ ढोकाबाट यदि कसैको सास निस्केर जान्छ भने पुनर्जन्म हुन्छ। तर ब्रह्मस्थान शिरको भाग यदि फुटेर टाउको बीच शिखा शिखा भनेको एउटा ज्ञानको चक्षु हो, शिखा भनेको एउटा ब्रह्म स्थान हो र शिखा भनेको एउटा चाहिँ ब्रह्मत्वमा जाने ज्ञानको एउटा स्थान हो। यदि शिखाबाट हाम्रो शरीरको सास निस्केर तालु फुटेर जान्छ भने यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम, फेरि फर्केर आउन पर्दैन। यस्ता साधना कहाँबाट सम्भव छ भने गुरुको रहबरमा रहेर अभ्यासेन तु कौन्तेय वैराग्येन च क्रियते, कुनै छडीको जातोबाट होइन, अभ्यासबाट नै ती सबै कुराहरू सिद्धि हुन्छन्। त हामीले भगवानको पूजाहरू गर्छौँ, पूजा गरेर हामीले प्रार्थना गर्छौँ, पुरुषोत्तम भगवान श्री कृष्णको मन्त्र जप्छौँ, ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय नमः इत्यादि मन्त्रहरू स्मरण गर्छौँ र हामीले प्रार्थना गर्छौँ। यस्य स्मृता चना मुक्तिहा तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युताहं। जसको नाम स्मरणले तप यज्ञ आदि क्रियाहरू हामी सम्पूर्ण गर्छौँ, जति पनि यी अपूर्ण छन् ती सबैलाई हे अच्युत भगवान हजुरले पूर्णता गरिदिनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ। किनकि अच्युत भनेको केवल भगवान कृष्णको नाम हो, च्युत भनेको पतन हुनु हो, अच्युत भनेको पतन नहुनु हो। जुन स्थानबाट जो कहिल्यै पनि पतन हुँदैन त्यसको नाम हो अच्युत। त्यही अच्युत भगवानलाई हामी प्रार्थना गरेर प्रार्थना गर्छौँ। त्यस कारणले पुरुषोत्तम मासको प्रार्थना र षोडशोपचार विधिको पूजनको महिमा अगाडिको अध्यायमा पनि हामीले प्रस्तुत गर्नेछौँ। आजको दिन यहाँलाई शुभ रहोस्, पुरुषोत्तम भगवानको कृपा रहोस्, यहाँहरू सबैलाई जय होस्। समस्तमा पुरुषोत्तम भगवानको जय।